तपाईँलाई राजसभाको टिकट लिएको पनि थाहा होला नि त, हैन? काठमाडौँ क्षेत्र नम्बर 1 मा यिनी हारे। हामी के भन्थ्यौँ, तपाईँ हामी पनि भन्थ्यौँ नि त, हारेपछि अनि फेरि त्यो कृष्ण सिटौला हार्ने बित्तिकै उता झापामा चुनाव हारे, चुनाव हारेर यता राष्ट्रिय सभा जाँदाखेरि हामी सबैले गाली गरे हो कि होइन? 3-4 महिना 5 महिना पनि नभइकन देशका जनतालाई त जनताले इन्कार गरिसकेको, अस्वीकार गरेको, रिजेक्ट गरेको फटा फेरि राष्ट्रिय सभामा जाने भनेर हामीले गाली गऱ्यौँ नि, गऱ्यौँ कि गरेनौँ? हो पनि नि त, जनताले रिजेक्ट गरिसक्यो, जनताले अस्वीकार गर्यो, तिमी काम छैन भनिसक्यो, अब 2 महिना नभइकन 5 महिना नभइकन फेरि अर्को ढोकाबाट जान मिल्दैन। अनि यिनले त्यो बेला राजसभाको टिकट लिने यिनका कुरा आइसकेपछि मसम्म पनि आइपुग्यो। त्यो उपनिर्वाचनको कुरा गर्दैछु है म, उपनिर्वाचनको कुरा चाहिँ हो यो। अनि टिकट लिन्छु, अब टिकट दिने कुरा भएको छ भन्ने कुरा भएपछि मैले टिकट लिनु हुँदैन तिमीले, हामी यसरी गर्छौँ, अब तिमीलाई त परीक्षण गरिसके जनताले, तिमी काम छैन भनिसके जनताले भने तिमीले किन अब टिकट लिने, यो त अनैतिकता हुन्छ, यो लिनु हुँदैन मैले भने होइन।